नेपाली नागरिकहरूलाई त्रासमा राखिँदैछ? किन गुण्डागर्दी शैलीमा नेपाली नागरिकहरूलाई धम्क्याइन्छ? कुरो एमसीसीको मात्र होइन, कुरो मुलुक रहन्छ कि रहँदैन भन्ने हो। भुटानका शरणार्थीहरूलाई गएर एकचोटि हामीले सोधौँ न, वास्तवमा मुलुकको माया कति हुन्छ भनेर। तिब्बतका शरणार्थीहरूलाई पनि सोधौँ न गएर मुलुकको माया कति हुन्छ भनेर। इराकमा गोली खाँदा खाँदैका ती छर्रा लागेर बसेका ती नागरिकहरूलाई कुनै विदेशीहरूले हानेको त्यो गोलीको मर्माहातलाई सोधौँ न, मुलुकको माया कति हुन्छ भनेर। हिजोको दिनमा जहाँनिया एक दल एउटा परिवारको शासन थियो, अहिलेको दिनमा आएर नाम मात्रको लोकतन्त्र छ, लुटतन्त्रको रूपमा दलीय तानाशाह लाद्न खोजिएको छ। मुलुक अत्यन्तै सङ्कटमा छ, यो जग जाहेर छ। सरकार एकदलीय तानाशाहको रूपमा आफूलाई चित्रित गर्न खोजिरहेको अवस्थामा हिँडिरहेको छ। तपाईँ हामीले अब एक ठिक्का भएर लड्नु जरुरी छ। फागुन 10 गते शनिबारका दिन दिनको 11:30 बजे माइतीघर मण्डलामा विशाल जनसहभागिता। यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई र मञ्चमा आसीन नेपालका लागि नेपालीका अभियानका अभियन्ताज्यूहरूलाई मेरो विनम्र नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम त मुलुक अत्यन्तै सङ्कटमा छ, यो जग जाहेर छ। मुलुकमा एकपछि अर्को एकपछि अर्को गर्दै सरकार एकदलीय तानाशाहको रूपमा आफूलाई चित्रित गर्न खोजिरहेको अवस्थामा हिँडिरहेको छ। समग्र नेपालीहरूको समस्या एउटा छ, सरकार आज एमसीसी जस्तो राष्ट्रघाती सम्झौता ल्याएर नेपालीहरूको सार्वभौमिकता नै रहने हो कि होइन भन्ने रणहुल्लामा पारेर संसदबाट यो विधेयक पारित गर्नका लागि उद्धत हुँदै गइरहेको छ। यो सर्वविदितै छ। इतिहासदेखि नै हामी नेपालीहरू स्वतन्त्र थियौँ, हिजो पनि थियौँ, आज पनि हौँ र भोलि पनि हामी स्वतन्त्र नै रहन चाहन्छौँ। हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो कला, सम्पदा, साहित्य हाम्रा यी अमूल्य गहना हुन्। तर यसमाथि कसैले प्रहार गर्न खोज्छ भने नेपालीहरू पनि चुप लागेर बस्न सक्दैनन्। नेपालीहरूले यसको डटेर सामना गर्छन्। हिजोका दिनमा पनि विदेशी साम्राज्यवादसँग हाम्रा वीर पुर्खाहरूले चुटो, कोदालो, हँसिया, हथौडा लिएर आफूसँग भएका घरेलु हात हतियारसहित प्रतिकार, आधुनिक हतियारसँग प्रतिकार गरेकै हुन्। आज पनि त्यो स्थितिमा पुर्याइन्छ भने मलाई लाग्छ नेपाली नागरिकहरू चुप लागेर बस्ने छैनन्। आफूसँग भएका आवाज हुनेहरूले आवाज लिएर, आफूसँग भएका घरेलु हतियार हुनेहरूले हतियार लिएर र आफूसँग हुने धन सम्पत्ति गहना जोगरात हुनेहरूले त्यसलाई राष्ट्रका लागि योगदान गरेर यो राष्ट्रलाई बचाउनका लागि अघि बढ्ने नै छन् भन्ने मैले ठानेको छु। हामी के ठान्छौँ भने नेपालका लागि नेपाली के ठान्छ त भने हामी सम्पूर्ण नेपालीहरूले नै नेपाल बनाउनुपर्छ भन्ने ठान्दछौँ। विदेशीहरूको सहयोग लिनुपर्छ, तर त्यो नेपालको सार्वभौमिकतामाथि नै प्रश्न चिन्ह उठाउने गरिकन त्यस्तो खालको सहयोग हामीलाई स्वीकार्य छैन। हामीलाई हाम्रो देश प्यारो छ, हामीलाई विदेशीको सहयोग प्यारो छैन। हामी सहयोग लियौँ, कस्तो अवस्थामा लियौँ? हिजोका दिनहरूमा पनि राजा महाराजादेखि लिएर इतिहासदेखि नै सहयोगहरू नलिएको होइन यो मुलुकले, तर हिजोको दिनमा यति विवादित भएर कसैको पनि सहयोग मुलुकले लिएको हामीलाई थाहा छैन। तर आज आउँदै गर्दाखेरि किन एमसिसीबाटै, किन अमेरिकाबाटै, किन 55 अरब रुपियाँ पैसामा यो मुलुकको सार्वभौमिकता साट्न खोजिँदैछ? किन नेपाली नागरिकहरूलाई त्रासमा राखिँदैछ? किन सरकार तानाशाही रूपमा सरकारका मन्त्रीहरू एमसिसी पास नगरे अमेरिकाले सिद्ध्याइदिन्छ, इराकमा जस्तै घटना घटाइदिन्छ अनि व्यक्ति हत्यासम्म गरिदिन सक्छ भन्ने खालका सन्देशहरू दिएर धम्कीपूर्ण भाषामा उत्रिन्छन्? किन गुण्डागर्दी शैलीमा नेपाली नागरिकहरूलाई धम्क्याइन्छ? के नेपाली नागरिकहरूले सरकारको विरोध गर्नै नपाइने गरिकन अब सरकार त्यसरी अगाडि बढ्न खोजेको हो? यदि त्यो होइन भने तपाईँ हामीले अब एक ढिक्का भएर लड्नु जरुरी छ। कुरो एमसिसीको मात्र होइन, कुरो मुलुक रहन्छ कि रहँदैन भन्ने हो। हिजोको दिनमा हाम्रा पुर्खाहरूले हामीलाई जसरी यो मुलुक सुरक्षित हस्तान्तरण गरेर जानुभएको थियो, त्यसरी नै हामीले हाम्रा भावी सन्ततिहरूलाई यो मुलुक सुरक्षित रूपमा हस्तान्तरण गरेर जानुपर्ने परम कर्तव्य तपाईँ हामी नेपाली जनमा आइपरेको छ। इतिहासको एकदमै कठिन घडीमा यो मुलुक आइपुगेको छ। कुनै पनि मुलुकलाई त्यसको स्वतन्त्रता एकदमै प्यारो हुन्छ। स्वतन्त्रता गुमाउँदै गरेका मुलुकहरूलाई हामीले हेऱ्यौँ भने त्यहीँबाट थाहा हुन्छ, छर्लङ्गै थाहा हुन्छ। भुटानका शरणार्थीहरूलाई गएर एकचोटि हामीले सोधौँ न, वास्तवमा मुलुकको माया कति हुन्छ भनेर। तिब्बतका शरणार्थीहरूलाई पनि सोधौँ न गएर मुलुकको माया कति हुन्छ भनेर। इराकमा गोली खाँदा खाँदैका ती छर्रा लागेर बसेका ती नागरिकहरूलाई कुनै विदेशीहरूले हानेको त्यो गोलीको मर्माहतलाई सोधौँ न, मुलुकको माया कति हुन्छ भनेर। अफगानिस्तानका ती लडाइँमा परेका, चङ्गोलमा परेका ती अफगानी जनताहरूको त्यो मर्मलाई एकचोटि सम्झौँ त। भोलि हाम्रो पनि देशमा त्यस्तै खालको स्थिति आइपर्ने हो भने हामीलाई के हुन्छ? त्यो स्थिति आइ नपर्न दिनका लागि तपाईँ हामीले अब एक ढिक्का भएर एकै ठाउँमा बसेर काम गर्नुपर्ने अवस्था आइसकेको छ। त्यही भएर किञ्चित पनि समयलाई दुरुपयोग नगरिकन तपाईँ हामी सम्पूर्ण नेपाली नागरिकहरू एउटा कित्तामा आउनु परेको छ। त्यही भएर हामीले सुरुवातदेखि नै नेपालमा भ्रष्टाचारलाई यति मौलाउन दिइएको छ र त्यो भ्रष्टाचारीहरूलाई मौलाउन दिनेहरू यो देशका शत्रु हुन्। भ्रष्टाचारीहरू यो देशका र यो देशको सार्वभौमिकताका एकदम परम शत्रु हुन्। ती शत्रुहरूलाई निमिट्यान्न पार्नका लागि नेपाली जनताहरू एक ठाउँमा आएर लड्नुपर्ने जरुरी छ। यी यस्तै लगायतका कुराहरूलाई सम्बोधन गर्नका लागि नेपालका लागि नेपाली जन्मेको हो। यी यस्तै कुराहरूलाई, यी यस्तै समस्याहरूलाई र मुलुकका एकदमै ठुल्ठुला समस्याहरूलाई समाधान गर्नका लागि नेपालका लागि नेपाली जनमानसमा जन्मिएको हो। यदि अहिलेकै अवस्थाको अहिलेकै सत्ताले हामीले भनेको काम गरिदिन्छ भने हामीलाई टाउको दुखाइको विषय भएन। हामी हाम्रो काम गरेर खान सक्छौँ। हामीलाई कुनै पनि प्रकारले सरकारको विरोध गरिराख्नुपर्ने जरुरी नै थिएन। तर सरकार यस्तो रूपमा बढिरहेको छ कि हिजोको दिनमा जहाँनिया एक दल एउटा परिवारको शासन थियो, अहिलेको दिनमा आएर नाममात्रको लोकतन्त्र छ, लुटतन्त्रको रूपमा दलीय तानाशाह लाद्न खोजिएको छ। प्रतिपक्ष सुतेर बसेको छ। त्यो प्रतिपक्षको भूमिका निभाउने एउटा नेपालका लागि नेपाली छ र यो नेपालका लागि नेपालीलाई पनि समय समयमा उनीहरूले प्रहार गरिरहेको अवस्थामा छ। के जनताको आवाज उठाउने एउटा प्रतिपक्षीको फोरम हुनु पर्दैन लोकतन्त्रमा? के सरकारलाई प्रतिपक्षीको भूमिका निभाउने कुनै एउटा बाटो नै नदिने गरिकन सरकार दलीय तानाशाहको रूपमा हिँड्न लागेको हो? त्यस्तो हो भनेदेखि नेपाली जनताले सहने छैन। ठुल्ठुलो तानाशाहका विरुद्धमा इतिहासमा धेरै मुलुकहरूमा घटनाहरू घटेका छन्। त्यस्तो खालको घटना नेपालमा पनि नघटोस्। त्यही भएर अहिलेका सत्ताधारीहरूलाई हामी यसै मञ्चबाट आग्रह गर्न चाहन्छौँ, हिजोका दिनका ती मोहम्मद गद्दाफीहरूका जस्तो दिनहरू तपाईँहरूमा नआओस्। अहिले नै बुद्धि खुलोस्। नेपाली जनताहरूलाई स्वतन्त्रता प्यारो छ। त्यो स्वतन्त्रताका लागि हामी नेपालीहरूको स्वतन्त्रताको चिरहरण गर्ने काम नगरियोस् भन्दै म एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा नेपालका लागि नेपालीले गर्न लागेको यही आउँदो शनिबारको कार्यक्रम 10 गतेको फागुन 10 गते शनिबारको कार्यक्रममा सम्पूर्ण नेपाली नागरिकहरूलाई राष्ट्रप्रेमी, न्यायप्रेमी र राष्ट्रलाई अत्यन्तै माया गर्ने 3 करोड नेपालीहरूलाई माइतीघरको मण्डलाको कार्यक्रममा उपस्थित भइदिनु हुनका लागि म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। एमसीसीले नेपालमा वितण्डता मचाउन सक्छ भन्ने कुरा सबैले शङ्का गरेको विषयलाई हामीले जनमानसमा ल्याउन खोजेका हौँ। एमसीसी ल्याउनै हुँदैन, एमसीसी ल्याउँदै गर्दाखेरि के के नै हुन्छ भन्ने कुरा पनि होइन, तर एमसीसीमा राखिएका केही कुराहरू यस्ता छन् जसले यो मुलुकको सार्वभौमिकतामा प्रश्न चिन्ह खडा गर्न सक्छ। हाम्रा मिलेर बसेका, हामी छिमेकीहरूसँग मिलेर बसेका छौँ सदियौँदेखि, त्यो हाम्रा मिलेर बसेका छिमेकीहरूको बिचमा यसले टकराव ल्याउन सक्छ। हाम्रो भूमि छिमेकीहरूको लागि प्रयोग गर्नका लागि दिनु हुँदैन, विरुद्धमा प्रयोग गर्नका लागि हामीले त्यो भन्दै आएका छौँ। हामीलाई कुनै विदेशीले सहयोग गर्छन्, हामी गरिब राष्ट्र छौँ, हामीमा गरिबी छ, त्यो कुरालाई लिएर हामीमा भौतिक पूर्वाधारहरू छैनन्, हामीमा इन्फ्रास्ट्रक्चरहरू एकदमै कमजोर छन्, यी सम्पूर्ण कुराहरूमा विदेशीहरूको सहयोग चाहिन्छ। तर त्यो सहयोग लिँदै गर्दाखेरि नेपालको हित र हक हितमा छ कि छैन भन्ने कुरालाई सरकारले मध्यनजर गरिदियोस्। होइन भने एमसीसीले यो सत्तालाई लिएर नजाओस्, एमसीसीले यो सत्तालाई नै भोलि बढारेर लिएर जाने परिस्थिति नहोस्। अहिले नै सरकारको आँखा खुलोस्, सरकारको कानसम्म यो कुरा पुगोस्। त्यस कारणले गर्दाखेरि हामीले फागुन 10 गते शनिबारका दिन दिनको 11:30 बजे माइतीघर मण्डलामा विशाल जनसहभागिता हुन्छ भन्ने अपेक्षाका साथ त्यो कार्यक्रमको आयोजना गरेका छौँ। यसै मञ्च मार्फत म त्यहाँ विनम्रतापूर्वक र राष्ट्रभावका साथ उपस्थिति भइदिनु हुनका लागि नेपालका लागि नेपालीको तर्फबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नेपाल नेपालीहरूको हो र हाम्रो संविधानले नेपाली जनताहरूलाई सार्वभौम।
चुम्बेको छ। र यहाँहरूलाई अर्को कुरा पनि थाहा छ, कुनै पनि देशको सरकार बनेको देशमा शान्ति, सुरक्षा, अमन चैन र कानुनी राज्यको लागि स्थापित भएको हुन्छ। र अहिलेको सरकार तपाईहरूले आफैले पनि महसुस गरिराख्नु भएको छ, यो गुन्डा, डन, तस्करी, माफिया, कार्टेलिङ जस्ता कुराहरूबाट निर्देशित छ। त्यस कारणले यो सरकारलाई हामीले सच्चिनको लागि बार बार हामीले आह्वान गऱ्यौँ, हामीले अनुरोध गऱ्यौँ, अनुनय विनय गऱ्यौँ, तर आजसम्म उहाँहरूको यो सच्चिनेतर्फ कुनै सङ्केत नदेखिएको कारणबाट बाध्यतावश हामीले आन्दोलनको घोषणा गर्नुपर्ने अवस्था आयो। र यही सिलसिलामा पर्सि 10 गते 11:30 बजे माइतीघर मण्डलामा हामीले प्रजातन्त्र दिवस र एमसिसी लगायत देशमा विद्यमान विकृति विसङ्गतिको सम्बन्धमा एउटा विशाल कार्यक्रम आयोजना गर्न लागेका छौँ। त्यसमा पत्रकार मित्रहरू, तपाईँहरू र तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यमहरू मार्फत सबै नेपाली जनताहरूलाई यो हाम्रो चाहिँ सन्देश पुर्याइदिनु हुनेछ भन्ने चाहिँ आशा गरेको छु। र हरेक नेपाली नागरिकहरू जुन अहिलेको परिस्थितिमा देशमा भएको यो अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचारबाट आजित हुनुभएको छ, त्यसबाट मुक्ति पाउनको लागि सबै नागरिकहरूलाई उपस्थितिको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।